नेपाली सेना गोर्खालीको गाथा अनि उसको गर्जन आयो गोर्खाली। यति शब्द सुन्ने बित्तिकै गर्वले शिर ठाडो हुन्थ्यो र छाती चौडा भएर आउँथ्यो र अहिले पनि आउँछ। तर त्यो सेनाको कुरा गरेको जुन सेनाले हाम्रो नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म पुर्यायो। त्यसो त काठमाडौँको मेयर पदमा हुँदा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले पनि नेपाललाई पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्मै पुर्याए, तर आफू बस्ने कुर्सी पछाडिको भित्तामा। अहिले प्रधानमन्त्री नै बनेपछि आफ्नै नक्सामा रहेको लिपुलेख र लिम्पियाधुराबारे चुइक्क समेत बोलेका छैनन्। नबोले पनि ओके, कम्तीमा एउटा स्टाटस भए पनि लेख्ने आँट गरेनन् चिजी प्रधानमन्त्री बालेन्द्र शाहले। प्रधानमन्त्री नै तैचुप मैचुप भएपछि किन बोल्थ्यो अहिलेको नेपाली सेना पनि? ऱ्यापर प्रधानमन्त्री भएको देशको नेपाली सेनाले पनि आफ्नो र्‍याप गीत निकाल्न भ्यायो। बैरीका लागि आयो गोर्खाली भनेर गर्जिने र जाई लाग्ने गर्विलो इतिहास भएको अहिलेको सेनाको गीतमा भने देश प्रेम भन्दा पनि मार्छु र मर्छु भन्ने कुरा मात्र सीमित भएको छ। कसलाई मार्ने हो र कसका लागि मर्ने हो, यो प्रश्न प्रधानमन्त्रीज्यू र नेपाली सेनाका चिफ साहबलाई। इतिहासको पाना पल्टाउँदा एउटा गौरवशाली गाथा देखिन्छ र त्यो हो वीर गोर्खाली। गोर्खाली सेनाले देखाएको बहादुरीले सबै नेपालीलाई गोर्खालीको सन्तति भनेर चिन्छ सारा विश्वले पनि हो, जसको खुकुरीको धार र छातीको रापले विश्व इतिहास थर्कियो। तर आजको वास्तविकता अलि फरक, अलि खल्लो र अलि म्युजिकल भएको छ। देश सङ्कटमा पर्दा बेतिथि र भ्रष्टाचारले देशभित्रभित्रै खरानी बन्दै जाँदा एकातिर जनता आक्रोशित छन् भने अर्कोतिर हाम्रो आधुनिक नेपाली सेना भने आफ्नै सुर र तालमा मस्त देखिन्छ। जेनजी आन्दोलनका नाममा विध्वंसकारीहरूले हाम्रा राष्ट्रिय सम्पत्ति अनि धरोहर खरानी बनाउँदा कुनै के जातिले केरा हेरेर बसे जस्तै टुलु टुलु हेरेर बस्यो वीरताको पर्याय मानिने हाम्रो सेना र हाम्रो जङ्गी अड्डा। अरू त अरू आफ्नै परमाधिपतिकै कार्यालय शीतल निवास खरानी हुँदा समेत न सेनाको बुट बज्रियो न त उसले बोक्ने बन्दुक नै पड्कियो। हिजोका गोर्खाली काँधमा बन्दुक, कम्मरमा खुकुरी भिरेर शत्रुको मुटु काप्ने साहस देखाउँथे। उनको एउटै उद्देश्य हुन्थ्यो, देशको रक्षा अनि स्वाभिमान। रणभूमिमा उनीहरू गर्जिएपछि विपक्षीको सातो जान्थ्यो। अहिलेको सेना हातमा माइक, कानमा हेडफोन, युट्युबमा भ्युज नाप्ने खालको देखिन थालेको छ। ऱ्यापर नै मुलुकको सबै बागडोर सम्हाल्ने पावरफुल प्रधानमन्त्री बनेर हो कि हाम्रो नेपाली सेनाले पनि र्‍याप गीत निकालेर त्यसमै रमाउन थालेको छ। र्‍याप भए पनि सही, कम्तीमा त्यो गीतले जनताको भावना, लोकतन्त्रको सम्मान बोलेको भए सही थाप्न हुन्थ्यो। तर जङ्गी अड्डाबाट युट्युबमा पोस्ट गरिएको नेपाली सेनाको नयाँ जिङ्गलमा मर्छु र मार्छु मात्र भनेको छ।
उमेर नि 18 भो, रेडी छु म लड्नलाई, सेनामा जाने हो कि मर्छु कि मार्नलाई, डकुमेन्ट रेडी पार्छु आउँछु म भिड्नलाई।
नेपाली भूमि लिपुलेख र लिम्पियाधुरामा बैरीका सेनाले बुट बजार्दा चुप बस्ने नेपाली सेनाले गीतमा भने जस्तो मर्ने केका लागि र मार्ने कसलाई हो? यसको जवाब सम्माननीय प्रधानमन्त्री र चिफ साहबले दिनुपर्छ कि पर्दैन त? हुन त हाम्रो सेनाले साइकाल हटेदेखि आफ्नो बन्दुक नपड्काएको वर्षौं भइसक्यो, त्यसैले अहिले सेना फुर्सदिलो छ। अनि नेपाली सेनाका तल्लो दर्जाका व्यक्तिहरू पनि कति शक्तिशाली छन् भन्ने कुरा जेनजी आन्दोलनपछि देखेकै हो। त्यो के भने प्रधानमन्त्री बन्न नाम लिएर आउनुहोस् भन्दै जङ्गी अड्डाको द्वारमा फलाकेको ऐतिहासिक क्षण भोग्ने भाग्यमानी नेपाली पनि हामी नै हौँ। प्राकृतिक विपत्तिमा उद्धारमा खट्ने महान कार्यलाई बिर्सने हो भने नेपाली सेना अहिले नामुद ठेकेदार कम्पनी पनि बनेको छ। अनि अहिले र्‍याप गीत गाउनुलाई त सामान्य नै मानिदिनु पर्ने होला। संसदमा जवाब दिनु त परको कुरा, संसद नै बङ्क गर्ने प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो कार्यक्रममा आएर सम्बोधन नै गरेपछि सेनाको नाक हर्लक्क त बढ्ने नै भयो। अनि ऱ्यापर प्रधानमन्त्रीको सिको नगरेर के गरोस् त जङ्गी अड्डाले पनि? वीरताको पर्याय बनेको इतिहासको त्यो सेनाको गाथा पढेका जनताले अहिलेको सेनालाई प्रश्न गर्ने कि नगर्ने त? के सेनाको काम केवल परेड खेल्ने, भिभिआइपीलाई सलामी दिने, ठेक्का पट्टाको हिसाब राख्ने र फुर्सदमा र्‍याप गाएर कुल बन्ने मात्रै हो र? नालापानी र किल्ला काँगडा जित्ने पुर्खाका सन्तान आज युट्युबको ट्रेन्डिङ नम्बरमा आउन पाउँदा मक्ख छन्।
इतिहासले वीरताको गाथा लेख्यो, वर्तमानले भने म्युजिक भिडियोको बजेट पास गर्दैछ। खरानी भइरहेको देशलाई जोगाउन हतियारको धार चाहिन्छ कि गीतको ताली, त्यो त समयले नै बताउला। तर तत्कालका लागि भने नेपाली सेनाको नयाँ र्‍याप गीतलाई हाम्रो पनि डिजिटल सलाम।